हेलो एन्ड नमस्ते everyone, welcome back. This is Samundar Raj Rijal. आज 10 जुलाई 2021 र मेरो वाचमा एराउन्ड अहिले 6:45 भइसकेको छ र आज स्याटरडे। आज बिहान एराउन्ड त्यस्तै 5:30मा उठेँ, धेरै पछि यति छिटो उठेँ होइन। र या बिहान उठेँ, नुहाएँ, त्यसपछि पूजा गरेँ, त्यसपछि ब्रेकफास्ट लिएँ, त्यसपछि सबै कुरा रेडी छ, बाइक रेडी छ, क्यामेरा रेडी छ, हेलमेट रेडी छ, म रेडी छु, केटाहरू रेडी छ। सर्वप्रथम चाहिँ म पहिला गएर रुमनलाई लिन जानुपर्ने छ, त्यसपछि फेरि घर आएर चाहिँ फेरि स्कुटी र बाइकमा हामी जान्छौँ। So guys, stay tune and enjoy the video है त। So once again thank you to my brother Prithviraj Rijal. If you are watching this video then होइन। सो यो जुत्ता चाहिँ दाइले पठाइदिनु भएको थियो। ए, no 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 no. Here is my friend Toby र यसको निक नेम चाहिँ मैले गान्टु भनेर बोलाउँछु है यसलाई। नो नो, हेलो देखान्छु। So welcome back everyone. So अहिले हामी चाहिँ यहाँ स्कुटी छ एउटा, हामी देख्न सक्छौँ, यो चाहिँ दिदीको है र एकछिनको सापट्टिको लागि चाहिँ यसलाई दिएको छु। So this is my friend Ruman Manandhar होइन। एन्ड हामी कहाँ जाँदैछौँ आज भन् त?
चम्पादेवी।
चम्पादेवी जाँदैछौँ। यहाँबाट चाहिँ अब हामी निश्चललाई भेट्छौँ। निश्चललाई पछाडि राखेर म बाइक चलाउँछु, यो स्कुटी चलाउँछु, अनि त्यसपछि हाम्रो ट्रेक स्टार्ट हुन्छ। सो फाइनल्ली हामी मैपे आइसकेको छौँ होइन, जहाँ चाहिँ निश्चललाई पिकअप गर्नुपर्ने छ। Hello Nishchal.
Hello.
So this is my friend Nishchal Tamang. अहिले चाहिँ एराउन्ड त्यस्तै 7:45 भयो है। यसको ढिलाको क्रेडिट चाहिँ all goes to this two guys होइन। यही दुईवटा केटाहरूले गर्दाखेरि आज ल्याङ भयो कि आज यस्तै कति 5:30मा उठ्यो होइन। अनि त्यसपछि कल गऱ्यो उठाएन, फेरि कल गऱ्यो, मेसेज गऱ्यो, यताउता भयो होइन, तनाव भइसक्यो। अब यहाँबाट चाहिँ हामी एक्चुअली राइड यहाँबाट स्टार्ट हुन्छ र एराउन्ड कति किलोमिटर हुन्छ भनेर म यहाँ देखाउँछु। अहिले चाहिँ 9871 किलोमिटर छ अहिले होइन। So guys, let's get started. असारे महिना छ, अब हल्का मनमा पनि डर लागिरहेको छ कि अब पानी पर्छ कि पर्दैन कि होइन। त्यही माथि चम्पादेवी भनेको चाहिँ अलिकति हिलो जस्तो थियो है एकोर्डिङ टु युट्युबमा हेर्दाखेरि चाहिँ। र यस्तै 2250 अल्टिट्युड रेन्जमा छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै हुन्छ जस्तो लागिरहेको छ है माथि पुग्दाखेरि चाहिँ। चिप्लो चिप्लो बाटो यताउता केही छैन। So how are you feeling man? यो डेको लागि त म यति धेरै वेट गरेको थिएँ नि होइन, हिजो प्र्याङ्क हानिदिएर क्या, सरी। र यहाँबाट अहिले हामी बालाजुको पुलनिर आइसकेको छौँ। एन्ड यहाँबाट चाहिँ सर्वप्रथम हामी बल्खु जानुपर्ने हुन्छ। 71 किलोमिटर छ है, याद गरेर। अब कति किलोमिटरमा चाहिँ हामी वहाँ पुग्छौँ हामी हेर्छौँ है त। सो this is Balaju चोक र यहाँबाट हामी जाँदैछौँ लेफ्ट, पुरै रिङ रोड जाने हो होइन।
May Lord Buddha bless everyone.
यहाँबाट फर्काउन आइसकेको एकचोटि। This is called regret. कलङ्कीको पुलले पनि गर्नु गऱ्यो होइन, पुगिसकेको मान्छेलाई फेरि फर्काएर फेरि तलबाट ल्याउने बनाइदियो यार। This is the power of Kalanki पुल। जति धरहराको भ्यालु छ नि होइन, त्यति धेरै यो कलङ्कीको पुलको भ्यालु छ क्या भाइ।
त्यो हाम्रो फोन।
एकछिनको मजा यार यो। भात खाँदाखेरि तँलाई तरकारी खाएपछि मासु खान्छस् नि, अनि फेरि तरकारी खान्छस् नि, त्यस्तै भयो यार मलाई अहिले पनि। My lord, घाम लाग्यो। यहाँबाट चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ बल्खु होइन, यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ। र अगाडि गयो भने चाहिँ सानेपा पुग्छ होइन। यताबाट हामी चोबार जाने बाटोबाट हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ ख्याल गर्नु होला साथीहरू, तपाईँहरू आउँदाखेरि चेकिङ पर्छ भनेर है हेरिरहेको थिएँ। अरूभन्दा पनि स्कुटीको बिलबुक छैन क्या, टेन्सन छ भने। अरूमा क्लाइमेटले पनि एकदम साथ दिइरहेको छ है अहिलेसम्म। अब भगवान्को कृपाले चाहिँ अब आजको राइड पनि राम्रै होस् होइन। जहिले पनि हिँड्नुभन्दा अगाडि चाहिँ यस्तै भगवान्को नाम लिएर हिँड्नुपर्छ साथीहरू होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब सबैको आफ्नो बिलिफ हो। हामी चोबार पनि आइसक्यौँ कि बल्खुबाट टर्निङ लिएपछि चाहिँ कुनै जिगज्याग नै छैन, सिधै मेन रोड नै हिँडिरहेको छौँ अहिलेसम्म। र यहाँबाट अबको गोल भनेको चाहिँ हामी सुरुमा पहिला तौदह पुग्नुपर्छ। हामी तौदह पनि आइसक्यौँ। बवाल देखेको छ यार भ्यू त, स्काई, माउन्टेन, यो बाटो के त। अनि म कहाँ छ? ए अँ यार माथिपट्टि है। हाइकिङ कहाँबाट स्टार्ट हुने? अर्को पनि हात्तीसार रिसोर्ट भन्ने छ नि त, त्यहाँबाट सजिलो हुने हो, त्यहाँबाट चाहिँ नजिक पर्छ। चम्पादेवी माथि के छ नि,
चम्पादेवी ऊ भस्मासुर, त्यो चम्पादेवी चढेर अझै हुन्छ।
भस्मासुर हो। यहाँबाट हामी आज गएर फर्किन सक्छ, भ्याउँछ है।
भ्याउँछ।
कति टाइम जति लाग्छ त माथि पुग्नु?
तपाईँलाई त्यहाँ चम्पादेवी यहाँबाट मान्छेले 4 घन्टा भनौँ न त्यहाँ।
जस यो बाटो यो चाहिँ हिँड्दै हिँड्दै जाने हो।
पेट्रोल पुग्छ नि। तपाईँ पेट्रोल पुग्ने भने तपाईँ मात्रै लगेर राख्ने, त्योभन्दा माथि तपाईँ जानु केही पनि छैन।
त्यही त, त्यहाँ रिसोर्टमा लगेर राख्ने मात्र हो होइन।
चम्पादेवीको गेटवे चाहिँ एक्चुअली दुईवटा रहेछ, एउटा चाहिँ यहाँबाट जान पनि मिल्यो र अर्को भनेको चाहिँ हात्तीवन रिसोर्टबाट जान पनि मिल्दो रहेछ। र बेटर अप्सन चाहिँ हाइकिङ गर्ने मान्छेहरूको लागि चाहिँ यो हुँदो रहेछ। र तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ यसको अपोजिटमा चाहिँ तपाईँ यहाँ गएर एउटा कस्मेटिक पसल छ, र यसको साइडमा चाहिँ तपाईँको एउटा नागेश्वरी कोल्ड स्टोर छ र यसलाई चाहिँ ध्यान दिनु होला।
एराउन्ड हामी चाहिँ त्यस्तै 7:45मा हिँडेको थियौँ, 1 घन्टा 15 मिनटमा। अनि 17-18 किलोमिटर हामी रिङ रोडबाट चाहिँ यसरी हामी यहाँनिर हामी यसको गेटवेमा आउन सक्छौँ साथीहरू। नागेश्वरी कोल्ड स्टोरमा अब हामी यहाँ दाइले यहाँ चिया ल्याइदिँदै हुनुहुन्छ, स्पेसल चिया हामी खान्छौँ। केटा अरू के के भन्ने हो त ल?
बिस्कुट पनि छ, डोनट पनि छ।
चियासँग दुनोटै बेटर होला। चिया and donut is our national food.
म चाहिँ अर्कै पार्टी है, म टप पार्टी हो।
टप। तेरो चिया, अब चिया नखाने मान्छे आज कसरी खान थालिस्?
अनि उसलाई केही खाएन, उठेर आइरहेको छ सिधै भने।
गाइज प्लानमा चाहिँ अहिले ट्विस्ट आएको छ होइन, अब केटाहरूको अनुसार, अब यतापट्टि लोकल कम्युनिटीको अनुसार चाहिँ अब हामी फेरि हात्ती वन छ, त्यताबाट जाँदाखेरि चाहिँ बेटर हुन्छ, फर्किँदाखेरि थकाइ लागेको हुनसक्छ। सो बाइकहरू त्यही नजिकै राखेर चाहिँ हिँड्दाखेरि बेटर हुन्छ भन्नुभएको छ। अब त्यति धेरै हिँड्ने बानी पनि छैन सबैजनाको, त्यस कारणले गर्दाखेरि पनि यसरी प्लानमा चाहिँ ट्विस्ट आएको छ। What do you say, Mr. Nishal Tamang? That's a very good idea. दक्षिणकाली पनि रियल्ली यहाँबाट त नजिकै रहेछ है दक्षिणकाली। Only 5 kilometer from here. And sorry for my bad English है गाइस। होप तपाईँहरूले चाहिँ मेरो इङ्ग्लिसलाई पचाउनुहुन्छ होला हाजमोला जसरी होइन। तपाईँको कानबाट रगत नआओस् मेरो इङ्ग्लिस सुनेर। Where are you petrol pump? I am searching for. यो बाटो चाहिँ मेरो सेकेन्ड टाइम है, तर योभन्दा अगाडि म दक्षिण कालीभन्दा उता चितलाङ पनि पुगेको थिएँ। अब त चितलाङको भ्लग पनि म अब अर्को एउटा कम्प्युटर आउँछ मेरो, कम्प्युटर आएपछि त्यसको म बनाउँछु, किन भन्दाखेरि हाई स्टोरेजको छ क्या पुरानो, मैले पुरानो ड्राफ्ट छ होइन, त्यसलाई पनि म बनाएर त्यसलाई पनि म भ्याउँछु। भन्ज्याङ भन्नुहुन्थ्यो, भन्ज्याङबाट थोरै अगाडि। पेट्रोल पम्प हामी फाइनली भेटिरहेको छ। यहाँ गएर हामी 300को र 200को पेट्रोल हाल्छ। त्यो खाजासाजा खायौँ, पेट्रोल पनि हाल्यौँ र यहाँबाट चाहिँ हामी हात्तीवन रिसोर्ट जाँदैछौँ। र हामी यहाँनिर हात्तीवन रिसोर्टनिर आइसकेको छौँ। As you can see, yes petrol पम्पबाट त्यस्तै 200-300 मिटर अगाडि आइसकेपछि हामी यहाँ गएर हात्तीवन रिसोर्टमा आउन सक्छौँ। र यहाँबाट हामी देख्न सक्छौँ माथिपट्टि ढुङ्गा छाएको बाटो छ यस्तो। So finally here we are in Hattiban resort होइन। एन्ड यहाँबाट चाहिँ अब हाम्रो रियल लाइक जर्नी भन्दा पनि हुन्छ, हाम्रो यहाँबाट चाहिँ हाइकिङ सुरु हुन्छ क्या होइन। हाइकिङ कि ट्रेकिङ के हो? हाइकिङ र ट्रेकिङको फरक के हो?
हाइकिङ हो।
यो हाम्रो हाइकिङ हो आज।
Why hiking?
Hiking भनेको चाहिँ नेचरमा अब सर्ट वकको लागि निस्केर ट्रेकिङ टाइपकै, तर सर्ट नजिकैको नेचरहरूमा सर्ट वक हुन्छ नि, फ्रेस हुन नेचरमा, त्यसलाई हाइकिङ भन्छ।
अनि ट्रेकिङ भनेको चाहिँ लङ डिस्टेन्स।
ट्रेकिङ भनेको लङ डिस्टेन्स माथि अब
लाइक लङ डिस्टेन्स भने कति?
लङ डिस्टेन्स पनि अनि लङ डेज पनि हुन्छ। ट्रेकिङ भनेको तपाईँको 3-4 डेजको लागि नै हुन्छ।
वाउ, यस्तो यस्तो इन्टेलिजेन्ट मान्छेहरू चाहिँ मेरो स्क्वाडमा छ होइन। एन्ड एसएलसी फेल हो है तर। सो हामी देख्न सक्छौँ यहाँ चाहिँ क्याम्पिङहरू पनि गर्न आउँदो रहेछ मान्छेहरू। सो अहिले चाहिँ हिँडेको एबाउट भर्खर 15 मिनट जति भयो। जस बाटो चाहिँ सम्मै छ अहिलेसम्म चाहिँ, सजिलै छ, शीतल पनि छ। हामी चाहिँ अहिले करिब करिब आधी घन्टा जति हिँडिसक्यौँ र यहाँ गएर चाहिँ यस्तो राम्रो भ्यू देख्न पाइयो। भ्यू पनि हेर्न मिल्ने, हिँड्न पनि मिल्ने होइन, आफ्नो हेल्थको लागि पनि फाइदा, सबै कुराको लागि चाहिँ एकदम दामी रहेछ ठाउँ। होपफुल्ली अहिलेसम्म चाहिँ हामी राम्रैसँग हिँडिरहेको छौँ। बाटो चाहिँ अब पानी पर्दाखेरि चाहिँ निकै नै गाह्रो हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ अब जस पानी नि परेको छैन, खासै घाम पनि लागिरहेको छैन, हिँडिन्छ। म चाहिँ अहिलेसम्ममा अब विष्णुद्वार तारेभिर भन्ने ठाउँमा गइसकेँ र त्यति मध्येको चाहिँ मलाई अहिलेसम्मको बेस्ट हाइकिङ यति तिनवटा मध्ये चाहिँ मलाई यो चम्पादेवी हाइक चाहिँ बवाल नै लाग्यो कसम। यस्तो बेग्लै मजा छ कि यहाँ आउनुको बेग्लै मजा छ होइन। तपाईँहरूलाई टिकट सिस्टम पनि छैन एउटा, त्यसमा तपाईँको त्यो पनि हुने भयो। र यहाँबाट चाहिँ कस्तो भन्दाखेरि ब्लु स्काई, वरिपरि हरियो वन जङ्गल होइन, चराचुरुङ्गीहरूको आवाज र यस्तो हावापानी, एकदम मन नै शान्त भइरहेको छ। हुन्छ नि त्यो आत्मसन्तुष्टि भनिन्छ नि होइन, यो ठाउँमा आउँदाखेरि चाहिँ पक्कै पनि मिल्छ होला। हामी करिब करिब 45 मिनट जति हिँडिसकेपछि यहाँनिर यस्तो ढुङ्गाले छाएको बाटो आउँदो रहेछ र यहाँनिर चाहिँ एउटा डस्टबिनमा यतापट्टि 2 आवर्स भनेर चाहिँ लेखेको छ, क्लिनअप भनेको छ। र स्याड फ्याक्ट चाहिँ यो डस्टबिन फुटेको रहेछ। सो यहाँबाट चाहिँ अब हामी डाँडाको भ्यू हेर्दै ढुङ्गाको बाटो चाहिँ हामी नछोडी चम्पादेवी पुग्छौँ। बाटोमा हिँड्दै हिँड्दै यस्तो ठाउँ भेटेको छौँ।
चटपट।
नमस्ते दाई, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
के के पाइन्छ यहाँ?
ए चाउचाउ साउचाउ, यो पानी सानी।
पानी सानी सानी पनि पाइन्छ?
हजुर, पाइन्छ।
ए अनि के छ के त पानी खानेहरू कति पर्छ दाइ पानीको एउटाको?
50 रुपियाँ।
एउटा पानी दिनु नि त, पानी दुई तिनवटा छ होला। धन्यवाद। पानी ओए ल त चिसो चिसै रहेछ यो, बरु पानी खाने जस्तो पानी रहेछ। हो त दाइ धन्यवाद है।
हस्। हिमाल रेन्ज त अब वेदर क्लियर भयो भने यहीँबाट पनि देख्छ।
है
तपाईँ यहाँबाट यो दोर्जे लाक्पाहरू सबै, यो मनासलु सबै देख्छ।
होइन, त्यहाँ माथिबाट त तपाईँको लाङटाङहरू, एमटी एभरेस्टहरू पनि देखेँ, यहाँबाट पनि देख्छ।
यहाँ पनि देख्छ।
So how are you feeling Ruman?
Very hard.
Very hard. Hard hard. If you are coming to forest होइन, स्पेसल्ली हाइकिङहरू आउँदाखेरि चाहिँ तपाईँहरूको प्लास्टिकहरू हुन्छ नि, आफूले खाएको प्लास्टिकहरू हुन्छ नि त होइन, तिनीहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्नै ब्यागहरूमा राख्नुपर्छ जस्तो लाग्छ है। किन भन्दाखेरि एकजनाले गर्नुभयो भने चाहिँ अरूले त्यसैबाट सिक्छ नि त होइन। सो हामीबाट स्टार्ट गरौँ, हामीलेबाट चाहिँ आजबाट सुरु गरौँ होइन, र अरूले पनि सिक्छ होइन। सो यस्तो चाहिँ हामी यसलाई चाहिँ हामी यसरी टिप्नुपर्छ र हामी प्लास्टिक छ, प्लास्टिकमा ल्याएर राख्नुपर्छ। यसलाई यहाँ गएर फरेस्टहरू सफा गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हुन्छ नि, त्यो ग्लोबल वार्मिङहरू हुने कारण, आगलागीहरू हुने कारण चाहिँ यस्तो यस्तो प्रब्लमले गर्दाखेरि हुन्छ होइन। सानो चेन्जले पनि होइन धेरै चेन्ज लिएर आउन सक्छ। So if you are watching this video, तपाईँहरू कुनै हाइकिङहरू जाँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ एकदम विचार गरेर आउनु होला। एप्रोक्सिमेटली त्यस्तै 1 आवर जति हिँडिसकेपछि यहाँ विश्राम लिने कार्यक्रम निर्णय गरेको छौँ र यहाँ चाउचाउ पनि केही खाने कि भन्ने कुरा छ र निश्चल यहाँ बिहोस भइसक्नु भएको छ हिँडेर। आफ्टर सो मेनी मन्थ्स यति लङ बाटो हिँड्दै हुनुहुन्छ। So it's common for everyone होइन।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
हामीहरू अहिले ठ्याक्कै हिँडेको 2 घन्टा जति भयो र यहाँ चाहिँ हामी अहिले चम्पादेवीको एकदम नजिकै नै छौँ र यो हामी 10:30 बजेबाट सुरु गरेको हाम्रो ट्रेक अहिले 2 घन्टा भइसक्यो र यो 2 घन्टाको समयमा हामी धेरै बेर बस्यौँ पनि र तपाईँ हिँड्न सक्ने मान्छेहरूको लागि चाहिँ त्यस्तै 1.5 घन्टादेखि तपाईँको चाहिँ 1 घन्टा 50 मिनटमा आउन सकिने बाटो रहेछ। र हामी माथिपट्टि मन्दिरमा जानको लागि एकदम आतुर भइसकेको छौँ।
हाम्रो बुढो नाच्यो त हुँदैन क्या। लुगा चाहिँ झोलामा हालेको छ, लुगा नलाएर।
दाइ कहाँबाट आउनुभएको?
म यहाँ तल गाउँको हो।
ए गाउँमै बस्नुहुन्छ? यहाँ माथि चाहिँ माथि कहाँ गएर आउनु?
हुँदो किन हुँदो धान
होइन, यसो घुम्यो, अलिकति च्याउ खोजेर हिँड्यो, के गर्ने
क्या रमाइलो छ है, यही गाउँ छ, बिहान बिहान यसो मर्निङ वाक हिँडे नि हुन्छ।
अब। आजभोलि लकडाउन खोल्यो, घर बसी बसी दिक्क भयो, अनि यसो वन जङ्गल घुम्ने,
बिहान यसो चियाको चुस्की लिँदाखेरि पहाड हेर्न पाइन्छ होइन
अनि वन जङ्गल घुम्ने, यसो अब
रोग पनि लाग्दैन, औषधि लाग्छ, औषधि पाउँछ
है। त्यही त नि,
जडीबुटीको हावा खाने,
आइहाल्यो हामीलाई।
जडीबुटी सबै छ नि तपाईँहरूलाई त, अक्सिजन भन्ने अक्सिजन छ।
हामीले नचिनेर पो
यसरी जडीबुटीको हावा खाए हिँड्ने राम्रो हुन्छ, शक्तिले ऊ हुन्छ। 61 वर्ष भयो।
ल ल दाइलाई भेटेर खुसी लाग्यो।
ल,
बाबालाई तानेन टुलुक टुलुक माथि पनि नाच्यो भाइहरू।
ओ दाइ चाहिँ दामी नाच्नु। दाइको शुभ नाम के हो दाइ?
मेरो प्रेम योन्जन हो।
प्रेमी हुन्छ नि। तपाईँ के पहिलेदेखि यहीँ बस्नुहुन्थ्यो?
हजुर, म पहिलेदेखि यहाँ हो, स्कुलको मुनि वडा कार्यालय नै हो घर
ए यहीँ हो स्थायी तपाईँको? ए स्कुल मुनि भन्नाले? ए ए ल दाइ, ल दाइ दिदीहरू है, नमस्ते, धन्यवाद।
तल।
यहाँ दाइको मायाले यहाँ यसरी बस्न बाध्य भएको छौँ। एउटा फोटो खिचिदिनु रे हाम्रो तिनजनाको।
अनि कस्तो भनेको है?
यति राम्रो फोटो खिच्नु भएको छ तपाईँले, साह्रै राम्रो। एबाउट 2.5 घन्टा जति हिँडिसकेपछि चाहिँ हामी चम्पादेवीको यतापट्टि मन्दिरनिर आइसकेको छौँ भन्न सकिन्छ। यतापट्टि चाहिँ यहाँ एउटा सानो स्टुपा जस्तो छ र यहाँबाट हामी चाहिँ म तपाईँहरूलाई चाहिँ यसलाई एक्सप्लोर गर्दैछु। चम्पादेवी नेक्स्ट देउराली भनेर लेखेको छ। यहाँ चाहिँ जुका आउँछ। हामी चाहिँ अहिले चम्पादेवीभन्दा अलिकति अगाडि आइसकेको छौँ र I guess यही नै हाम्रो इन्ड हुन्छ जस्तो छ, किन भन्दाखेरि केटाहरू पनि थाकिसके र बिहानदेखि खाना पनि खाएको छैनौँ र यहाँ हामीले चाहिँ एउटा टिफिन ब्रेक जस्तै यहाँ गरेर चाहिँ अब हामी केही अर्गनाइज गर्दैछौँ खानाको लागि। के हो यो? What is this?
खडेको टुकलै यहाँ न सबतिर चढेको।
ओ के हो यो जुका हो? यहाँ यहाँ यहाँ।
अँ जुगा त हो नि।
ओए जुका जुका, this is जुका, this is जुका। ओए खानालाई पनि रिक्स छ यार गाइज यहाँ।
पर फाल्न।
मार्न यार, कहाँ मर्छ त नि यो त, मर्दैन नि।
नुन हाल्यो भने मर्छ भने पनि पक्का यो हाल्नु न।
किटिङ बुढी भन्थ्यो क्या हामीले। How are you feeling? आउँदाखेरि चाहिँ तिनवटा कुराहरू चाहिँ याद गर्नु होला होइन। एउटा चाहिँ इनफ पानी लिएर आउनु पर्यो होइन, अर्को चाहिँ जङ्क फुडहरू नलिएर आउनुहोस्, र अर्को भनेको चाहिँ बस्दाखेरि एकदम राम्रो ठाउँ हेरेर बस्नु होला है। सो गाइज यहाँ पानी परेको अवस्था छ, चबाउँदा चबाउँदा दाँत दुखिसकेको छ, खान सक्दैन यार, दाँत दुख्यो, खाइँदैन।
मैले फालेँ यार आज खान नसकेर।
के फालिस्? कहाँ फालिस्? मैले त्यहाँको प्लास्टिकै हेरेस् त। ल गुड भयो, पानी नभए ल त्यहीँ लास्ट बोतल होला। सो कस्तो लाग्यो त जर्नी?
जर्नी धेरै पछि निस्केको, एकदमै राम्रो लाग्यो, नयाँ अनुभव हो।
हिँडाइ कस्तो लाग्यो?
धेरै हिँड्नु पऱ्यो, धेरै थाकेँ म चाहिँ, हिँड्ने बानी छैन मेरो, उकालो ओह्रालो, अनि त्यही हो। तर धेरै पछि निस्केर चाहिँ रमाइलो फ्रेस फिल भयो।
अरू हाइकभन्दा यो हाइकमा के डिफ्रेन्स पाइस् त?
म अगाडि गएको हाइकभन्दा धेरै राम्रो छ, किनकि लङ जर्नी पनि छ, प्लस हरियाली वन जङ्गल धेरै राम्रो छ।
Here is our waste collector. Sorry man. So he is smiling at the end. Yes, man, so how was the ride? Awesome. Awesome man. So yeah, अब चाहिँ हामी फर्किन्छौँ र अब फेरि चाहिँ हामी ब्याक टु तौद अथवा कतै गएर चाहिँ हामी खाजा खानुपर्ने छ। र एउटा कुरा चाहिँ म फेरि पनि भन्छु, तपाईँहरू आउँदाखेरि चाहिँ हुन्छ नि यस्तो जङ्क फुडहरू चाहिँ सकेसम्म नलिएर आउनुहोस्। मैले लिएर आएँ, मैले गरेको गल्ती तपाईँहरूले फेरि नदोहोऱ्याउनुहोस्। सकेसम्म चाहिँ यस्तै अन्डाहरू टिफिनमा हालेर होइन लिएर आउनुहोस्। र असार साउन महिनामा चाहिँ जति बेला पानी पर्न सक्छ त्यस्तो महिनाहरू चाहिँ एभोइड नै गर्नुहोस्, किन भन्दाखेरि तपाईँको बाटो चाहिँ एकदम स्लिपरी छ। र अर्को कुरा भनेको चाहिँ के छ अरे, जुगाले यसलाई टोकिसकेको छ र मलाई पनि टोक्यो है।